भानु सामुदायिक सिकाइ केन्द्रद्वारा सञ्चालित सामुदायिक सिकाइ केन्द्रका सदस्यहरूको लागि 2 दिने उद्घोषण सम्बन्धी तालिमको प्रशिक्षण कार्यमा संलग्न हुनुहुँदै प्रशिक्षक अमरराज नहर्ती र यो तालिममा भानु सामुदायिक सिकाइ केन्द्रका 42 जना
जस्तो विविध रूपमा यो आकस्मिक हुन्छ नि, अब जन्म, मृत्यु, विवाह भएको साथसाथमा कसैको सेटको पनि बधाई दिनुपर्ने हुनसक्छ कि हामी माइन्डमा लेखेर। कोहीले लोकसेवा पास गर्यो, कसैले तह जिल्ला चाहिँ प्रथम भयो, जस्तो अहिले होरालो चाहिँ एउटा छात्र फोर्थ डिग्री लिएर आएर पढेको बित्नुभयो नि, त्यसलाई पनि बधाई दिन सकिन्छ होइन।
सदस्यहरू सहभागी हुनुहुन्छ।
कसैले चाहिँ पुत्र लाभ भयो भने पनि सानसानो कुरालाई पनि बधाई दिन सकिन्छ।
उहाँहरूले यो 2 दिनको समयमा उद्घोषणको सैद्धान्तिक विषयमा प्रशिक्षण लिनुको साथै अनि प्रयोगात्मक किसिमले उद्घोषण कसरी गर्ने भनेर सिक्दै हुनुहुन्छ र यो 2 दिनको अवधिमा उहाँहरूको धेरै प्रगति भएको पनि पाइएको छ।
अनि जसै गरी कसै शोकमा पऱ्यो भने पनि होइन श्रद्धाञ्जली अर्पण गर्नु पऱ्यो, लेख्नु पऱ्यो। अनि गएर भेटी कहिले केही पैसा दिनु चलन पनि हुन्छ होइन। यस्तो आकस्मिक घटनाहरूको पनि त्यो पनि राख्नुपर्ने जरुरी हुन्छ।
र अब हाम्रा चाहिँ भानु सामुदायिक सिकाइ केन्द्रका
त्यो राम्रो हो।
सदस्यहरू जो यो तालिममा सहभागी हुनुहुन्छ उहाँहरू अब विभिन्न कार्यक्रमहरूमा उद्घोषणको काम गर्न सक्षम हुनुहुन्छ।
कसैले अब लाभ भयो, पुत्र लाभ भयो भने लाभ बधाई ज्ञापन गर्ने हुन्छ भन्नु पऱ्यो कि।
साथै अहिले विभिन्न मिटिङहरूमा माइन्टिङ कसरी लेख्ने अथवा निर्णयहरू कसरी लेख्ने भन्ने सन्दर्भमा छलफल हुँदैछ र सहभागीहरू उत्साहपूर्वक रूपमा
यो कोही कोही त अब मर्नु भयो नि त, अब व्यवस्थामा 10,000 दिइसकेको कुरो भयो भने त राम्रो कुरा हो होइन, दुःखमा साथ दियो भन्ने हुन्छ नि त।
उक्त छलफलमा सहभागी हुँदै हुनुहुन्छ।
त्यसो भएर यो अब यस संस्थाको कार्यक्रमको बैठकको सचिव अध्यक्ष विष्णु प्रसाद मिश्रको अध्यक्षतामा निम्नलिखित स्थानमा बस्यो भनेर तालिम
के हुन्न?
यो मिति राख्ने हो, समय राख्ने हो, यो अझै भइहाल्यो, नाम होइन उठ्यो भने पनि सबै सकिहाल्यो। यो खासै गाह्रो कुरो होइन, यो हेर्दै जाने भने गाह्रो हुन्छ। सुरुमा म एकचोटि तपाईँलाई रिमाइन्ड गराउँछु है। सुरुमा सचिवले कार्यक्रम सञ्चालन गर्छ, अनि कार्यक्रम सञ्चालन गर्न र औपचारिकै गर्नुपर्छ है बैठकमा। यो भानु सामुदायिक सिकाइ केन्द्रको आजको बैठकको अध्यक्षता ग्रहण गर्न हुनको लागि यस संस्थाको अध्यक्ष विष्णु प्रसाद मिश्र सरलाई अनुरोध गर्दछु भनिन्छ। त्यसपछि सबैले गर्ने एवं रूपले उपाध्यक्षलाई, सचिवलाई, सदस्यज्यूहरूलाई यदि विशेष उपस्थिति कोही भएको छ, गाउँको गण्यमान्य सामाजिक व्यक्तित्वको आएको छ भने विशेष उपस्थिति भन्ने, अथवा सल्लाहकारको विशेष उपस्थितिमा निम्न विषयमा प्रस्ताव र छलफल गरियो भन्नु पऱ्यो। पहिला प्रस्ताव र छलफल लानु पऱ्यो। जस्तो के अरे के चाहिँ तालिम भन्ने, अब उद्घोषणको कुरा भयो,
झोलमोल तालिमै गरेको सर हामीले अस्ति, झोलमोल तालिम।
के तालिम अरे?
त्यो मोल बनाउने कि झोलमोल बनाउने
झोलमोल बनाउने तालिम।
त्यो गरेको थियौँ हामीले।
जस्तो अब
अहिले पनि हामीले गरेर राखिराखेको त्यो राम्रो लाग्यो मलाई।
के।